न्यायाधीशहरूले रवि लामिछानेको मुद्दालाई हेर्न नमिल्नेमा राखिदिएको छ। जिबि राईसँग ठुलो चलखेल गरिरहेका छन्। रवि लामिछानेको मुद्दा एकै प्रवृत्तिको मुद्दा अझ फेरि फैसला भइसकेर पनि फेरि अझ त्यही मुद्दालाई रिओपन गरिरहेका छन्, त्यही मुद्दालाई दोहोऱ्याइराखेका छन्। रविलाई फसाउनको लागि यति बेला न्यायाधीशहरू पनि चतुर बनेका छन्। न्यायाधीशहरूलाई के कारणले रविलाई फसाउँ, रविलाई के कारणले अल्झाउँ भनेर अझ गइसकेको मुद्दा र फैसला भइसकेको मुद्दा फेरि रिओपन, अझ फेरि मुद्दा चलाइरहेका छन् सर्वोच्च अदालतहरूमा न्यायाधीशहरूले। यदि जिबि राईसँग के चलखेल भइरहेको छ, जिबि राईसँग ठुलो साँठगाँठ छ, जिबि राईलाई न्यायाधीशहरूले पक्राउ पुर्जी समेत जारी गरेको छैन, यसको तथ्य सत्य के हो त, आखिर के गरिरहेका छन् चलखेल भन्ने विषयमा आजको विषयमा हामी चलखेलको विषयमा पुरा जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला रवि लामिछानेको मुद्दालाई न्यायाधीशहरूले हेर्न नमिल्नेमा राखिरहेका छन् पटक पटक। यति बेला रवि लामिछानेको मुद्दामा फैसला भइसकेको थियो राहदानीको मुद्दामा। राहदानीको मुद्दा रवि लामिछानेले सर्वोच्च अदालतबाट फैसला गरिसकेर पनि रवि लामिछानेले पुनः नागरिकता प्राप्ति गरेका थिए। नागरिकता पुनः प्राप्ति पनि गरिसकेका रवि लामिछानेको अझ फेरि त्यही नागरिकता, त्यही राहदानी सम्बन्धीको मुद्दालाई फेरि सर्वोच्च अदालतमा न्यायाधीशहरूले रिओपन गरेका छन्। सरकारी वकिलले फेरि मुद्दालाई हेर्नेमा राखिएको छ, हेर्न नमिल्ने भन्दै हिजो मात्र त्यो मुद्दा हेर्न नमिल्नेमा राखिएको छ। न्यायाधीशहरूले रविलाई अल्झाउनको लागि रवि लामिछानेको फैसला भइसकेको मुद्दालाई पनि अझ फेरि अदालतमा अल्झ्याइराख्ने, त्यसलाई हेर्न नमिल्नेमा राख्ने, लम्ब्याउने, अहिले चाहिँ रवि लामिछानेको मुद्दालाई लामो बनाउने, रविलाई जाल जेलमा फसाउन लागि धेरैभन्दा धेरै उनले चलखेल गरिरहेका छन्। म भन्न चाहन्छु कि दर्शकवृन्द, सहकारी ठगीका मुख्य नायक भनिएका जिबि राईले आखिर किन पक्राउ गर्न सकिन? जिबि राईलाई अदालतले किन पक्राउ पुर्जी जारी गरिन? जिबि राईका प्रमाण हुँदा पनि अझैसम्म पनि जिबि राईलाई पक्राउ पुर्जी जारी नगर्नुको कारण आखिर के रहेछ? इन्टरपोल मार्फत जुनसुकै देशको कुनामा भए पनि पक्राउ गर्न सकिने प्रावधान छ। संसारको इन्टरनेसनल ल प्रयोग गरेर चाहिँ त्यो व्यक्तिलाई इन्टरनेसनल फोर्स लगाएर पनि त्यसलाई पक्राउ गरेर त्यो स्वयंको देशमा ल्याउने प्रावधान हुँदा हुँदै पनि, गर्न सकिने व्यवस्था हुँदा हुँदै पनि अझसम्म जिबि राईलाई पक्राउ गर्न सकिरहेको छैन। आखिर के चलखेल छ त? आखिर साँच्चै पनि पैसाको साँठगाँठ चलखेल नभएको भए त जिबि राई पक्राउ हुनुपर्ने थियो, किनभने जिबि राईलाई पक्कै पनि केही न केही गरेका छन्, केही न केही चलखेल भएको छ यिनीहरूसँग, त्यही भएर त जिबि राईलाई पक्राउ गर्न सकिरहेका छैनन्। किनभने जिबि राईलाई जुनसुकै ठाउँ भए पनि गएको एडिट होला, एक देशबाट अर्को देशमा जाँदा पासपोर्ट होला, ल भारतमा त पासपोर्ट पर्दैन, पासपोर्ट नपरे पनि कहीँ कतै टिकट शून्यता केही त केही त होला नि, इन्टरपोलमा त केही त जानकारी पत्ता लगाउन सकेला। अन्य देशमा र फरेन कन्ट्रीहरूमा, भारत बाहेक अन्य देशमा गयो भने भिसा हुन्छ, त्यो भिसा प्रक्रिया पनि र त्यसपछि पासपोर्ट हुन्छ, त्यो पासपोर्ट पनि हामीले हेर्न सकिन्छ, व्यवस्था छ। हामीले इन्टरपोल मार्फत पनि हामीले नेपालको कानुनले प्रयोग गरेर हेर्न सकिने प्रावधान छ। यदि न्यायाधीशहरूले चाहेको खण्डमा, गृह मन्त्रालयले चाहेको खण्डमा, प्रहरी आइजिपीहरूले चाहेको खण्डमा, सेनाहरूले चाहेको खण्डमा र न्यायालयले चाहेको खण्डमा त्यो व्यक्ति जुनसुकै देशको कुनामा गए पनि पक्राउ गरेर नेपाल ल्याउन सकिने प्रावधान छ, तर त्यो गरिरहेका छैनन्। जिबि राईसँग ठुलै चलखेल भएर त पो पक्राउ नगरेको होला, पक्राउ पुर्जी जारी गरेका छैनन्। रवि लामिछाने सहकारी ठगको नायकै बनिएको छ। रवि लामिछाने कुनै प्रमाण भेटिएका छैनन्। जिबि राईका सबै प्रमाण भेटिँदा भेटिँदै पनि जिबि राईले पक्राउ गर्न सकिरहेका छैनन् भन्ने कुरा यति बेला स्पष्ट भइसकेको छ। जनताहरूले चाहिसकेका छन्, चिनिसकेका छन्, बुझिसकेका छन्। तसैबीच नागरिकता प्रकरणको मुद्दा रवि लामिछानेको फेरि पनि सर्वोच्च अदालतमा हिजो नै मैले चर्चा पनि गरेको थिएँ सामाजिक सञ्जालमा। मैले हिजो पनि हाम्रो समाचार साझा हालेको थिएँ। त्यो विषयमा मैले के भनेको थिएँ भने रवि लामिछानेको नागरिकताको विषय पुनः प्राप्ति भइसकेर पनि रवि लामिछाने नागरिकता पाइसकेका छन्।
तर नागरिकताको विषयलाई लिएर अझ फेरि रवि लामिछानेको सर्वोच्चमा मुद्दा भएको छ, मुद्दा परेको छ। त्यो मुद्दालाई न्यायाधीशहरूले हेर्न नमिल्ने भन्दै, हेर्न नमिल्ने सूचीमा राखेर रवि लामिछानेको मुद्दालाई नहेर्ने भन्दै त्यो मुद्दालाई अझ जालझेल बनाएर लम्ब्याउन खोजिरहेका छन्। लम्ब्यायो भने रवि लामिछाने राजनीतिक करियर कस्तो रहन्छ भन्ने अझ अनौठो हुन्छ, त्यहाँ अझ शङ्कास्पद रहन्छ, अझ रवि लामिछाने अप्ठ्यारो पर्ने कोसिस गरिरहेका छन्। यति बेला रवि लामिछानेको मुद्दा नागरिकताको अझ फेरि चलाएको छ, नागरिकता सम्बन्धीको मुद्दा फेरि चलाएको छ। रवि लामिछाने नागरिकता पुनः प्राप्ति पाइसक्दा पनि अझ फेरि नागरिकता चलाइरहेको छ। नेपालको कानुन संविधान टेकेर रवि लामिछानेले पुनः नागरिकता पाइसके, एउटा नागरिकता पाउनको लागि एउटा नागरिकता त्यागेर पनि, पहिलो नागरिकता त्यागेर पनि दोस्रो नागरिकता बनाउन सकिने प्रावधान छ, कानुनमा लेखिसकेको छ। त्यही आधारमा टेकेर रविले नागरिकता पाइसकेको छ। नागरिकता पाइसक्दा पनि अझ अदालतले किन मुद्दा चलाउनु पर्यो? पटक पटक त्यही प्रवृत्तिको मुद्दा दोस्रो पटक नचलाउनको लागि, नदोहोर्याउनको लागि कानुनमा स्पष्ट रूपमा लेखिएको छ कि पटक पटक त्यही प्रवृत्तिको मुद्दा फेरि दोहोर्याउने व्यवस्था छैन भनेर कानुनमा स्पष्ट लेखिएको छ। तर किन, के कारणले यहाँ बुझ्नै सकिँदैन। न्यायाधीशहरूले अहिले सर्वोच्च अदालतका न्यायाधीशहरूले आफैले अझ रवि लामिछानेले नागरिकता तपाईँको खारिज भयो, दोस्रो नागरिकता बनाउनुहोस् भनेर फैसला दिने, रविले दोस्रो नागरिकता पाइसक्दा पनि अझ सुख छैन, अझ रवि लामिछानेलाई फेरि जालझेल गरेर फसाउन खोजिएको स्पष्ट छ, यता देख्न सकिन्छ। तर जिबि राईले सहकारी ठगको मुख्य नै के भनियो, सहकारी ठगीको स्पष्ट रूपमा देखिन्छ। आफ्ना सहकारी मालिक पनि जिबि राई नै हो, जिबी राईले बचतकर्ताको पैसा खाएर भागेको पनि जिबि राई नै हो। जिबी राईले स्पष्ट रूपमा प्रमाण हुँदाहुँदै पनि जिबी राईले पक्राउ गर्न सकिरहेका छैनन्। जिबी राईलाई अझै पनि जोगाइरहेका छन्। आखिर जिबी राईसँग के चलखेल भइरहेको छ भन्ने कुरा यहाँ निम्त्याउँछ दर्शक। यति बेला देशभरि चुनावी माहौल छ। बालेन शाह आफ्ना चुनावी मतदाताहरूलाई भेटिरहेका छन्, आफ्ना समर्थकहरूलाई भेटिरहेका छन्। बालेन शाहको छुट्टै क्रेज छ, रवि लामिछानेको पनि छुट्टै क्रेज छ, कुलमान घिसिङको छुट्टै क्रेज छ। यति बेला महावीर पुनको पनि छुट्टै क्रेज छ। प्रधानमन्त्री सुशीला कार्कीले महावीर पुनलाई के भनेकी छिन् भने महावीर पुन रिसाएर मन्त्री पदबाट राजीनामा दिएका हुन्, नत्र दिने थिएनन्। मन्त्री पदबाट राजीनामा दिनुको कारण महावीर पुन रिसाएका रहेछन्। एक दुई कानुन, तीन चार कानुन बनाउनु पर्छ भनेर महावीर पुनले प्रस्ताव राखिरहँदा सरकारले अहिलेको अवस्थामा बनाउन सकिँदैन भनिसकेपछि सुशीला कार्कीले त्यसपछि रिसाएर महावीर पुन त्यसपछि चुनाव लड्नको लागि म्याग्दी पुगेका रहेछन् भन्ने कुरा स्पष्ट रूपमा भइदिएको छ। हौस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा होला। हौस्, नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला।